विराटनगर महानगरपालिकाले आगामी आर्थिक वर्ष 2081-82 का लागि 3 अर्ब 49 करोड 98 लाख 86 हजार रुपैयाँको बजेट ल्याएको छ। सोमबार उपप्रमुख शिल्पा निराला कार्कीले नगरसभामा आउँदो आर्थिक वर्षको बजेट पेश गरेकी हुन्। बजेट प्रस्तुतका क्रममा कार्कीले लक्ष्य अनुसार महानगरको आमदानी हुन नसकेको र आर्थिक संकटका कारण आगामी वर्षको नीति तथा कार्यक्रममा महानगरले नयाँ कार्यक्रम थप्न नसकेको बताएकी थिइन्। उनले पेश गरेको बजेट मध्ये कार्यालय सञ्चालन तथा प्रशासनिक खर्चका लागि 59 करोड रुपैयाँ बजेट विनियोजन गरिएको छ। यस्तै ऋणको सावा र ब्याज भुक्तानीमा 5 करोड, चालु आर्थिक वर्ष 2080-81 को चालु खर्चतर्फको दायित्व भुक्तानीमा 3 करोड 34 लाख 83 हजार, समपूरक कार्यक्रममा 6 करोड 10 लाख, वडा स्तरीय योजनातर्फ 43 करोड 3 लाख 12 हजार रुपैयाँ बजेट विनियोजन गरिएको छ। विराटनगरले पेश गरेको बजेट कार्यान्वयनका लागि मूलत संघीय सामान्यीकरण अनुदान र राजस्व बाँडफाँडको अनुदानको भर परेको देखिन्छ। उपप्रमुख कार्कीले प्रस्तुत गरेको बजेटको स्रोत व्यवस्थामा संघीय सामान्यीकरण अनुदान 32 करोड 66 लाख र प्रदेश सरकारबाट 2 करोड 49 लाख 29 हजार, राजस्व बाँडफाँड मध्ये मूल्य अभिवृद्धि करबाट 16 करोड 11 लाख 76 हजार 126 रुपैयाँ, अन्तशुल्कबाट 5 करोड 85 लाख 41 हजार 279 रुपैयाँ, वन रोयल्टीबाट 5 लाख 82 हजार 595 रुपैयाँ, घर जग्गा रजिस्ट्रेसन दस्तुरबाट 56 करोड 79 लाख 28 हजार, सवारी साधन करबाट 3 करोड 87 लाख 1 हजार र मनोरञ्जन तथा विज्ञापन करबाट 1 करोड, आन्तरिक आय 1 अर्ब 10 करोड 86 लाख 85 हजार तथा नगद मौजदात 25 करोडको अनुमान गरिएको छ। यसैगरी संघीय सरकार सशर्त अनुदान 80 करोड 77 लाख, विशेष अनुदान 7 करोड 50 लाख, समपूरक अनुदान 1 करोड 10 लाख, प्रदेश सरकार सशर्त अनुदानतर्फ 3 करोड 90 लाख 43 हजार र प्रदेश सरकार समपूरक अनुदान 2 करोड गरी कुल 3 अर्ब 49 करोड 98 लाख 86 हजार रुपैयाँ आउने अनुमान विराटनगर महानगरपालिकाको छ। 3 अर्ब 49 करोडको बजेट कार्यान्वयनका लागि विराटनगरले 1 अर्ब 10 करोड 86 लाख आन्तरिक आयबाट उठाउने लक्ष्य राखेको छ, जबकि चालु आर्थिक वर्ष 2080-81 का लागि विराटनगरले आन्तरिक आयतर्फ 89 करोड 50 लाख अनुमान गरेकोमा 2081 जेठ मसान्तसम्ममा 41 करोड 98 लाख 25 हजार रुपैयाँ मात्र उठेको थियो। यो कुल आन्तरिक आयको 46.90% हो। खर्चतर्फ भने उपप्रमुख कार्कीले पेश गरेको बजेटमा बहुवर्षीय ठेक्का तथा गौरवका आयोजना एवं दायित्व सरी आएका योजनाहरूको भुक्तानीका लागि 50 करोड, बस्ती विकास र तराई मधेस समृद्धि कार्यक्रमतर्फ 5 करोड 60 लाख, मर्मत सम्भारतर्फका लागि 10 करोड तथा भारी सवारी साधन खरिदका लागि 2 करोड बजेट विनियोजन गरिएको छ। यस्तै सामाजिक विकास क्षेत्र अन्तर्गत शैक्षिक विकास कार्यक्रमतर्फ 78 करोड 78 लाख 1 हजार, स्वास्थ्य विकास कार्यक्रमतर्फ 20 करोड 57 लाख 93 हजार, महिला लक्षित कार्यक्रमतर्फ 99 लाख 57 हजार, संघ संस्थातर्फ 2 करोड 70 लाख बजेट रहेको छ। आदिवासी, जनजाति, दलित, मधेसी तथा यौनिक तथा अल्पसंख्यकतर्फ 62 लाख 86 हजार, बालबालिका लक्षित कार्यक्रमतर्फ 70 लाख 80 हजार, युवा विकास कार्यक्रमतर्फ 95 लाख 84 हजार, खेलकुद विकास कार्यक्रमका लागि 1 करोड 8 लाख, रोजगार प्रवर्धन कार्यक्रमतर्फ 70 लाख 86 हजार बजेट व्यवस्था गरिएको छ। यता ज्येष्ठ नागरिकतर्फ 9 लाख 95 हजार, अपाङ्गता क्षमता विकास कार्यक्रमतर्फ 28 लाख 8 हजार विनियोजन गरिएको छ। यसैगरी आर्थिक विकास क्षेत्र अन्तर्गत कृषि विकासतर्फ 1 करोड 3 लाख, पशुपक्षी तथा भेटनरीतर्फ 1 करोड 53 लाख 97 हजार, सहकारीतर्फ 24 लाख, उद्यमशील विकासतर्फ 50 लाख, उपभोक्ता हित संरक्षणका लागि 8 लाख 50 हजार, पर्यटन प्रवर्धनका लागि 1 करोड 94 लाख विनियोजन गरिएको छ। यसैगरी वन वातावरण तथा विपद व्यवस्थापन क्षेत्र अन्तर्गत विपद व्यवस्थापनतर्फ 1 करोड 20 लाख, वन वातावरण तथा जैविक विविधतातर्फ 35 लाख 50 हजार तथा सरसफाई कार्यक्रमतर्फ 1 करोड 30 लाख बजेट विनियोजन गरिएको छ। यसैगरी सुशासन तथा संस्थागत विकास क्षेत्र अन्तर्गत राजस्व सुदृढीकरणतर्फ 30 लाख, नगर प्रहरी तथा ट्राफिक व्यवस्थापनतर्फ 40 लाख, शहरी विकासतर्फ 90 लाख, सूचना तथा संचारका लागि 60 लाख, सूचना तथा प्रविधितर्फ 80 लाख, सुशासन तथा सेवा प्रवाहमा 1 करोड 8 लाख 45 हजार, कानून तथा न्यायतर्फ 72 लाख 50 हजार, फोहोर पानी प्रशोधन केन्द्रतर्फ 2 करोड 95 लाख, भू उपयोग आवास तथा बस्ती विकास कार्यक्रमतर्फ 85 लाख 49 हजार, विद्युतीय कार्यक्रमका लागि 2 करोड 9 लाख बजेट विनियोजन गरिएको छ। चालु आर्थिक वर्ष 2080-81 का लागि महानगरपालिकाले 3 अर्ब 36 करोड 17 लाख 25 हजार 626 रुपैयाँ बराबरको बजेट ल्याएको थियो। अहिले महानगरपालिकाले बजेट बढाएर ल्याएको हो।